चाहिँ मेरो नुवाकोटमा लास्ट दिन हो, डे 2 अनि लास्ट पनि हो गाइसहरू।
झन् काट्दैन पैसा।
टिबो मुला उजाउँछ अनि चाहिँ
चुलो चुलो हारे जाउले हारे लौ न थोबलम हारन के भने गिल ज्याजु यहाँ हेर मम्मीले चलाइराखेको ल तिमीलाई। अझ पिट्न खोज्दो रहेछ बडालाई। पिटम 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 छोरीलाई। तिमीलाई देखाउँदिनँ, यता देखाउँछु यी ममलाई, यी मलाई। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। कुर्सीलाई हल्लाइराखेको छ। छोरी छोरी अहिले बाटो बनाउलाई मेरो लागि कोसेली हाम्रो मम्मीले मस्याङ
मसे
कोसेली दिनुभएको छ मम्मीले, धन्यवाद मेरो मम्मीलाई। आदो
मसे
कसले उहाँ चाहिँ हुनुहुन्छ यो घरको माइली नातिनीको छोरा। तपाईँको शुभ नाम पाउन? Hello, excuse me brother. उहाँ चाहिँ लजाएर भित्र गइसक्नु भएको छ। माइली दिदीको छोरा हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ अहिले यतिखेर चाहिँ आफ्नो जन्मघर जाँदैछु। साथीहरू तपाईँहरूलाई पनि म देखाउने छु मेरो जन्मघर चाहिँ कस्तो रहेको छ भनेर। घर छैन तर पनि देखाउने छु। यहाँ कुकुर तपाईँहरूलाई पहिलो भिडियोमा पनि देखाइसक्यो। र यहाँ चाहिँ रहेको छ भाले। अनि म चाहिँ यता हाम्रो हजुरआमाले के के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु पक्कै पनि। र यतिखेर चाहिँ यस्तो दिदीले यहाँ के बनाउँदै हुनुहुन्छ त?
ढेँडो पकाउनु,
मेरो उहाँ चाहिँ मेरो आफ्नै माइली दिदी ढेँडो पकाउनको लागि रेडी पारेर बस्नु भएको छ।
ढेँडो पकाउनु,
ढेँडोको जात नखाने मान्छे
हजुरआमाले चाहिँ यहाँ अहिले पानी लिएर आउनु भएको छ र ढेँडोको लागि पानी हाल्दै हुनुहुन्छ हाम्रो प्यारी हजुरआमाले।
म यहीँ दिन्छु नि।
हजुरआमाले पकाउनु भएको ढेँडो चाहिँ एकदमै मिठो हुन्छ है गाइज, तपाईँहरूलाई म त्यही भन्न चाहन्छु। मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, नल काट्दै हुनुहुन्छ बिचरा। मेरो मम्मी चाहिँ एक्लै। आमा किन बोलाउनु भयो अघि? अघि मम्मीले बोलाउनु भयो भने होइन? ए ल ल। मम्मी चाहिँ यहाँ घाँस नल काट्दै हुनुहुन्छ र अब खाना खान आउनुहुन्छ। खाना खान आउनु ल आमा, त्यति काटेपछि ल। र हाम्रो यहाँको एकदमै प्यारी अनि क्युटीवाला गुडिया चाहिँ तल झर्दै हुनुहुन्छ अरे, त्यही भएर उहाँलाई लिन जानुपर्ने हुन्छ। साथीहरू यसरी आउँदैछ है, ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो यहाँको साउनी हो। हेलो, कम कम आउनुहोस्, तल आउनुहोस् बिस्तारै। अब लड्यो भने चाहिँ मलाई गाह्रो हुन्छ, त्यही भएर म चाहिँ उसलाई डराएर ल्याउने छु। कपडा सबै फोहोर भएछ ला मेरो सानो पुन्टुलीलाई। आऊ मेरो पुन्टुली। आफ्नै भाषामा आऊ आऊ भन्दै यहाँ ल ल हिँड। साथीहरू तपाईँहरूलाई म ढेँडो खाने बेलामा भेट्छु ल। र अहिले चाहिँ उसले यहाँ एप्पल भेटेको छ, त्यही भएर खुसी भइरहेको छ।
कसले ल्याएर सुन्तला बिचको सुन्तला गाइज
त्यसले यहाँ सुन्तला खाँदै हुनुहुन्छ। यो छोरो चाहिँ एकदम चकचके, कहिले उताबाट कहिले यताबाट निस्किराखेको छ। सुन्तला मिठो छ होला, खानु होला।
खाइहेरौँ ल गाइज।
गाइजहरू हामी चाहिँ दिदीबहिनी टिकटक बनाउनु लागेको। के गीत रे?
मान्छे खाउले।
हजुरआमा नाच्नु भयो, देख्नुभयो नि गाइस तपाईँहरूले, हाम्रो हजुरआमा फर्स्ट टाइम नाच्नुभयो।
फाइनल गाई म चाहिँ ढेँडो र मासु खान लाग्यो। मासु चाहिँ यत्रो।
हजुरआमाले मासु चाहिँ सिँगै हाल्नु भएछ। म पनि यता देखाउनु त, मेरो लागि चाहिँ यहाँ बोसो पोल्नु लाग्नु भएको छ हजुरआमाले, एकदमै मिठो बोसो। छोराले खाँदै हुनुहुन्छ, हाम्रो हजुरआमाले खाँदै हुनुहुन्छ र बच्चाले।
युला याला ब्लग चाहिँ भाइरल त।
मैले यहाँ खाँदैछु। पोल्यो छोरो
पिरो।
ल उहाँ चाहिँ माइली,
हेलो गाइस, म चाहिँ माइली दिदी उहाँको, अनि यो चाहिँ मेरो छोरा, यहाँ चाहिँ छोरो, यो चाहिँ मेरो छोरा, अनि उहाँ चाहिँ हजुरआमा। मेरो मम्मी चाहिँ जानु भइसक्यो।
अनि म चाहिँ साइली नातिनी, माइली नातिनी र साइली नातिनी।
साइली
हजुरहरूलाई यही भन्न चाहन्छु र हामी चाहिँ फेरि उता जाँदैछौँ काकीको घर। सचिनजी छाम्निला हौ
मान्छे सुन्दर मराङमा त तोकन थोन गेला चाहिँ मलाई धन्नै आसुन आसी आफू जिम तोकन हिमो सम मामा घर कहाँ र हामी सुन्दर म तङ मासी ओमी मल्छु त
हाम्रो काकी। ल हामी चाहिँ अहिले डाँडामा पसलनिर आइपुगेको छु।
कहाँ फोहोरमा गएको यो के जान
काकी पनि आइसक्नु भएको रहेछ, जानुभयो उहाँ चाहिँ।
हात फोहोर हुन्छ अब लुगै फोहोर।
हामी उहाँ जाँदैछु। अहिले चाहिँ बाटो यस्तो बनाउनु भएको रहेछ, पहिला त यत्तिको राम्रो बाटो पनि थिएन हामी स्कुल पढ्ने बेलामा। अगाडि चाहिँ दिदीको छोरा हिँड्दै हुनुहुन्छ र पछाडि चाहिँ हामी छौँ। साथीहरू, मेरो घरको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट अनि लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।